यहाँदेखि यहाँसम्म सिन्दुर लगाउनु पर्छ। यहाँ यसरी मात्र लगाएर सिन्दुर लगाएको मानिँदैन। वास्तवमा सिन्दुर भएन, यदि कुनै नारीको निधारमा सिन्दुर छैन भनेदेखि उनी विधवा नै हो भनेर शास्त्रमा लेखिएको छ कि विधवा हो अरे। हातमा चुरा र निधारमा सिन्दुर अनिवार्य हुनैपर्छ, त्यो भएन भने उनी विधवा समान मानिन्छन् भनेर शास्त्रमै लेखिएको छ। अब अहिले कति नारीहरू विधवा भएर हिँडिरहेका छन्, पति भएर पनि, श्रीमान भएर पनि, किनभने हाम्रो शास्त्रको कुरो हो नि त, होइन?
अनि हात खाली भन्नाले चाहिँ के के?
यो हात खाली भनेको चाहिँ अब त्यो हातमा चुरा नहुनु। यो हात खाली कहिले पनि गर्नुहुन्न नारीले, कहिले पनि आफ्नो हात खाली राख्नै हुन्न, राख्नु नै हुन्न वास्तवमा पर्दा। अब अहिले सबै हात खाली राखेर हिँडिरहेको हुन्छ, होइन? अझ हातमा ट्याटु बनाइरहेको हुन्छ, ट्याटु देखाइरहेको हुन्छ।
यो चुरा पनि त खासमा भन्नुपर्दाखेरि यो के भन्छ, यो सिसाबाट बनेको कुरा हो। यो पहिलादेखि नै परम्परा पनि यो चुराको
त्यही बेलाबाट थियो त। यो त अहिले भर्खर बनेको परम्परा होइन, त्यही बेलादेखिको हाम्रो परम्परामा यी सबै कुरा बन्थ्यो कि, अनादिकालदेखि नै बन्थ्यो कि।